आयो अस्मिता, अस्मिता भेट्नु के हो? के भयो मिना तिमीलाई? भेट्नु के लास्टै भयो।
छोरी राम्रोसँग बस है।
ल ल छोरी, धेरै रुनु पर्दैन, पैसा पानीको चिन्ता केही पनि गर्नु पर्दैन।
नरो नरो छोरी, आइहाल्छौँ नि तिमीलाई भेट्न बेला बेला, रुन हुन्न।
यस्तो हुन्छ हैन? हुन्छ? हुन्छ है?
ल ल जाऊ।
ल त हुन्छ म्याम, मेरो छोरीको राम्रोसँग ख्याल गरिदिनु होला। अहिले चाहिँ हामी लाग्छौँ। हस् त म्याम, नमस्ते। नमस्ते।
ए, यो त साँच्चै भन्ने जस्तै हो।
यता आउनु त। हजुर म्याम।
ल तिम्रो नयाँ साथी आएको छ, लग है यसलाई।
हुन्छ हुन्छ म्याम।
तिम्रो नयाँ रुममेट आफूसँग राम्रोसँग बसाउनु है।
हुन्छ हुन्छ म्याम।
सबै रुल्स रेगुलेसनहरू पनि बताइदिनु ल।
हुन्छ हुन्छ म्याम।
नियमित रूपले तिनीहरू कलेज आउने जाने गरिरहेको हुन्छन्। एक दिन क्लास सकेपछि
जीवन हिँड्न घुम्न बाटोमा कोही टर्कीहरू भेटिहाल्छन् कि।
भेटेँ है जीवन।
हाई मिना, के छ खबर?
सबै ठिकै छ, तिम्रो नि?
मेरो पनि ठिकै छ भनौँ। अरू भन, कलेजको हालखबर के छ?
ठिकै, तिमी त हेल्सी भएछौ त।
अहो, तिमी पनि त क्युट भइछौ त।
नाइ नभन्न लाज लाग्छ।
जाऊँ न त मिना कतै घुम्न।
नजानी नजानी, म्यामले गाली गर्नुहुन्छ, टाइममा होस्टेल पुग्न पर्छ।
जाम के जाम, म पुर्याइदिन्छु कि म्यामलाई गोली, म पुर्याइदिन्छु कि टाइममा होस् त होइन जीवन?
हो नि, भयो भयो, नजानी नि अस्मिता।
जाम के जाम, जिन्दगी छ आज, कहिले घुम्ने हो? अहिले मौज गर, अनि पछि बुढेसकालमा के को मौज गर्ने? जाम न जाम, आजै त छ जिन्दगी, मौज गरौँ घुमौँ।
तिनीहरू सँगै घुम्न जान्छन् र एउटा होटलमा बसेर तिनीहरू केही खानेकुराहरू खाने गर्छन्।
मिना मिना, ऊ त्यहाँ पर पसल छ होइन, त्यही गएर बसौँ है। ल ल बसौँ है। हो बसौँ। ओ साउनी दिदी, साउनी दिदी, कहाँ हुनुहुन्छ के?
हजुर, म यतै छु के चाहियो भन्नु?
आउनु न बाहिर आउनु न। साउनी दिदी पनि नदेखेको कति धेरै दिन भयो, आउनु न बाहिर आउनु। वाह वाह, साउनी दिदी त आजभोलि पुरै जवानी चढ्या, पैसा आछ। साउनी दिदीको गाला पनि हेर त, कति स्याउ जस्तो पो गाला भइगयो नि।
मेरो जवानी चाहिँ होइन, तिमीहरूको आँखा चाहिँ बुढेछ।
ओ होइन दिदी, त्यस्तो होइन क्या, साउनी दिदी पनि अचम्मको भन्नुहुन्छ मलाई।
यी ठिटाहरूको पनि कामै छैन,
ए ठिटाहरूको कामै त त्यही हो नि दिदी।
जहिले यही पारा हुन्छ, कहिले एउटा केटीले लिएर आउँछ, कहिले अर्को केटी।
झन् झन् राम्री भएछ साउनी दिदी, कुन साबुनले मुख धोइछौ मलाई पनि भन्नु न।
बजारकै साबुन त हो नि,
कुन साबुन हो?
बजारकै साबुन त हो।
बजारकै हो, मलाई पनि भनिदिनु न। म पनि एउटा गर्लफ्रेन्ड पटाएको छु कि, त्यसलाई पनि दिन्छु।
दुध सुध हालेको भन्छ, क्रिम सिरिम हालेको भन्छ, खै त्यसरी नुहाएको के र?
ए मलाई पनि राज भनिदिनु न हजुरको, म पनि आफ्नो गर्लफ्रेन्ड हजुर जस्तै एकदम तन्दुरुस्त जवान बनाउँछु।
ल ल भयो धेरै नपकाऊ, के चाहियो?
ल ल खानेकुराहरू के के छ होइन ल्याउँदै गर्नु होला, यस्तो तातो चिसोहरू के के छन्, ए खास गरी त्यो ल्याउनु होला है दिदी।
ल ल ल्याइहालेँ।
साउनी दिदी सुन्नु न, मेरो आङ्गोलाई झिरिङ्ग पार्ने चिज छ कि नै ल्याइदिनु होला है, छिटो छिटो ल्याउनु होला है।
ठिकै छ नि मेरो हेन्सी बिहा।
ल ल हजुर जानु। ल ल अब आइगएर हामी खाम है,
थोरै थोरै खाऊ है।
थोरै थोरै। ल जीवन तिमी यो खाऊ है, तिमीहरू पनि खान्छौ कि?
छि, हामी त
ल पहिला हामी स्टार्ट गरिहालौँ, त्यसपछि तिमीहरूको पालो त भइहाल्छ। ल जीवन समात हो चेस। त अब त्यो खाँदै गर, म तान्छु हल्का, यो बिनाको जिन्दगी नै छैन कि। अह जिन्दगी त यसैमा छ। लौ न लौ डियर, तिमी पनि खाऊ न।
छि, म त्यस्तो खाँदैन।
लौ न त खाऊ, के के हुन्न के?
नाइ नाइ, खाँदैन नि अस्मिता। खाऊ न खाऊ।
खाऊ न खाऊ, जिन्दगी छ यसैमा।
छि छि
तिमी भन्छौ यो हानि हो, यसैमा छ जिन्दगी। ल खाऊ, हल्का तानिहाल। फर्स्टचोटि हो के, त्यही भएर फर्स्टचोटि, अब अर्कोचोटि खाँदाखेरि त्यस्तो हुन्न। ल ल हल्का यो तान त, चुसुक्क पारेर तानिहाल त।
छि, के हो यस्तो यो त?
यो छि होइन के, यो त के हो तिमीलाई के थाहा? यो अमृत पो हो, तिमीलाई थाहा छैन?
यस्तो मुखै बिगार्ने जस्तो नि अमृत हुन्छ र?
अमृत हो कि अमृत? थोरै अरू खाऊ न, जिन्दगी बनिहाल्छ। ल खाऊ। जीवन त पनि दिएको अस्मितालाई, त पनि पटाउँदै।
खाऊ न खाऊ, लौ लौ तिमी पनि खाऊ।
अरू भन,
कस्तो नमिठो।
मिठो हो के यो? अब मिठो सुरुमा खाँदाखेरि तितो हुन्छ, जुन जुन तितो हुन्छ नि वास्तवमा त्यही नै मिठो हुन्छ। तिमीहरूलाई थाहा छैन? अब सानो छौ, अब मसँग केही सिक्ने गर है। भएर पो यहाँ छु, यहाँ मेरो जस्तो यहाँ म त खुल्ला खुल्ला। ल ल, रगत त हुँदै गर्छ। अब जेबमा एक रुपियाँ छैन न। अब खातामा लेखिदिनु मेरो नाम, खातामा मेरो नाम लेखिदिनु, जब पैसा आउँछ त्यसमा तिरौँला नि। ल ल, उठा भाइ, उठा। ल ल।
पैसै नभए किन खानु? केटी घुमाउनलाई पैसा हुन्छ, खाएर पैसा दिने जहिले उधार लेखाएको हुन्छ।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
ए भन्छन् के भन्छन्?
खान्छिन् र तिनी नग्न अवस्थामा हुन्छिन्। त्यतिकैमा तिनीहरूको बिचमा शारीरिक सम्बन्ध पनि हुन पुग्दछ। यसरी घुम्न जाने, क्लास बङ्क गर्ने निरन्तर।
पनि दुखाएको छ, मेरो मेन्स्ट्रुएसन प्रब्लम भएको छ, 2 मन्थ भयो म भएको छैन, मलाई के भयो यस्तो?
ओहो, होइन होला, यो आवाज कसको होला? ओहो, यो त मिना। के भयो मिना तिमीलाई?
खै के भयो के भयो मिना, हेर न, यस्तो 2 हप्ता भयो भमिट आएको आइरहेको छ, टाउको दुखिरहेछ। हेर न, मेरो र मनोजको बिचको रिलेसनसिप म के गर्ने होला?
किन, के भयो र तिमी?
यस्तो भयो कि म त अरूको अगाडि मुख देखाउने लायक पनि छैन होला। म कसरी मेरो बाबु मम्मीलाई कसरी मैले जवाफ दिउँ? मैले मलाई कति टेन्सन लाग्यो मनोज, अस्मिता।
ल ल, के हुँदैन, के हुन्छ अनि हेरौँ है।
ल ल, हुन्छ Asmita, thank you Asmita.
Thank you भन्नुपर्छ। Thank you दिनु न।
कसको लागि रे?
मेरो साथीको लागि।
साथीको लागि। विवाह गरेछिन् र?
विवाह गरेकी त छैनिन्, अब यस्तो भइहाल्यो, दिनु न दिदी।
ल ल, त्यही पनि ल अब ल ल, क्यारे एकचोटि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। अस्मिता, म त टेन्सन पऱ्यो नि त, बुझ न मेरो प्रब्लम बुझ न। यो दुइटा ढाँचा भएको त पोजिटिभ होइन र? मलाई त डर लाग्यो। ल अस्मिता, म के गरौँ?
ओहो, अब के, तिमी त प्रेग्नेन्ट पो भएछौ।
ल अस्मिता, त्यस्तो नभन न, मैले कसरी मुख देखाउँ सोसाइटीको अगाडि? म त बाँच्दैन मर्नु भयो नि त।
के हुँदैन मिना, चिन्ता नगर, बरु तिमी आज गएर जीवनलाई एकचोटि भन न।
अस्मिता, म के गरौँ के अस्मिता?
नरौ के नरौ मिना, के हुँदैन, बरु आज गएर एकछिन मनोजलाई भन ल है।
ल ल, हुन्छ।
ल।
मनोज, सुन न।
मिना पो रहेछ। हाई मिना।
हाई, सन्चै हौ?
म सन्चै छु, तिमी भन, तिम्रो के छ हाल खबर?
मेरो त ठिकै छ। अनि कहाँ जान लाग्यो नि तिमी?
म त कलेजबाट आएको।
सुन न, तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्न छ।
के इम्पोर्टेन्ट कुरा भन न।
हेर न, म प्रेग्नेन्सी भएमा के गर्ने होला म त?
के भनिरहेछौ तिमी? प्रेग्नेन्ट भयो रे?
अँ, हेर न।
कसले भनेको? यसमा म विश्वासै गर्न सक्दैन।
प्लिज विश्वास गर न,
कुरा नगर तिमी। अरूसँग रिलेसन राखेर आफ्नो चाहिँ दोष म माथि थुपेर्न खोज्छौ तिमी। मिना, म तिम्रो यो कुरामा ट्रस्ट गर्दैन है, छोड मलाई।
प्लिज ट्रस्ट गर न मनोज, प्लिज गर न मनोज।
म जान्छु, म जान्छु, मेरो पनि काम छ। छोड के, म गइरहेको छु, काम छ।
म के गरौँ मिना? मिना, म कसरी सोसाइटीको अगाडि?
के हुँदैन कि मिना, नरौ नरौ नरौ, भयो अब, नरौ।
म एउटा औषधि दिन्छु, त्यो औषधि नियमित खाऊ, त्यसले चाहिँ अलिक तिमीहरूको समस्या चाहिँ समाधान हुन सक्छ। ल यो औषधि चाहिँ आज गएर चाहिँ एउटा ट्याब्लेट खाऊ, अनि त्यसपछि 3 दिनपछि चाहिँ अरू ट्याब्लेटहरू खाऊ है। त्यसपछि केही चिन्ता नमान, केही भयो भने चाहिँ फेरि भन्नु है।
3 दिनपछि।
पेट दुख्यो। आयो अस्मिता, अस्मिता पेट दुख्यो।
के भयो, के भयो मिना तिमीलाई?
पेट दुख्यो कि लास्टै भयो।
ब्लिडिङ पनि भइरहेछ, के भयो, के भयो?
लास्टै भयो।
एकछिन पर्ख है, म म्यामलाई बोलाएर आउँछु है। ल ल, एकछिन पर्ख। Excuse me ma'am. हजुर, के भयो? म्याम, के अरे अस्मितालाई खै पेट दुखेछ अरे, ब्लिडिङ पनि भइरहेछ, खै के भयो, एकछिन छिटो आउनु न। हिँड हिँड, जाम जाम।
ओहो अस्मिता, ए सरी मिना, मिना के भयो? मिना, मिना, ए मिनालाई हस्पिटल लग्नु पर्यो क्या। हिँड हिँड, जाम जाम, आऊ। डाक्टर, डाक्टर, खै के भयो? ब्लिडिङ भएको छ, बेहोस भइन्।
डाक्टर छिटो आउनु, एउटा पेसेन्ट सदमा गएको आउनुभएको छ।
हेलो, हेलो, मिनाको मम्मी हुनुहुन्छ?
हजुर।
ल छिटो आइपुग्नु डिस्ट्रिक्ट हस्पिटलमा, हजुरको छोरी सिकिस्त बिरामी छिन्।
के भयो मेरो छोरीलाई?
छिटो आउनु न, ल छिटो आइपुग्नु है।
कुन हस्पिटलमा रे?
District hospital.
ल के भयो होला मेरो छोरीलाई? छिटो जानु, छिटो जानु भने के भयो मेरो छोरीलाई?
हिँड हिँड छिटो।
सिस्टर, भाइटल साइन चेक गर्नुभयो, कस्तो छ पेसेन्टको? पल्स, बिपी सबै फ्ल्याट छ, के गर्ने होला?
म्याडम नमस्ते।
ए त्यसो भए छिटो छिटो इसिजी गर्नु त।
ठिक त छ नि?
नरहनु मिनाकी आमा, नरु, आत्तिनु पर्दैन, हाम्रो छोरी ठिक भइहाल्छ नि।
इसिजी फ्ल्याट छ, के गर्ने होला?
भन न के भयो नानी मेरो छोरीलाई?
फ्ल्याट छ, अब के गर्ने होला? माफ गर्नु होला, हजुरहरूले ल्याउन ढिलो नै गर्नुभयो। उहाँको चाहिँ